सोमबार बसेको प्रतिनिधि सभाको बैठक करिब 3 घण्टा चल्यो। 2 घण्टा 55 मिनट चलेको बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 सर्वसहमतिले पारित भएको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गरेको अर्थ समितिको प्रतिवेदन सहितको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव उप सांसदहरूले छलफल गरेका थिए। अर्थमन्त्री पौडेलले सांसदले उठाएका प्रश्नको जवाफ दिइसकेपछि सर्वसहमतिले सदनबाट उक्त विधेयक पारित भएको हो। यसअघि शून्य र आकस्मिक समयमा सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रसँगै समसामयिक विषयमा बोल्दै सरकारको ध्यान आकर्षण गराए। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाली महिलाहरूलाई गैरकानुनी ढङ्गले कुवेत पुर्याउनेलाई कारबाही गर्न माग गरे। सरकारले झन्डै 10 वर्षअघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगाए पनि अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या 2 गुणाले बढेर 50,000 हाराहारीमा पुगेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले ग्रामीण क्षेत्रका विद्यालयमा प्रयोग हुने सवारी साधनको अवस्था जाँच र अनुगमन गर्न सभामुखको ध्यानाकर्षण गराए। त्यस्तै काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेतले हाइड्रो पावरका कारण सिन्धुपाल्चोकको भोटेकोशीमा आगलागी भएको भन्दै कानुनी कारबाही गर्न माग गरेका छन्।
35,000 हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिनका जङ्गलहरू समाप्त भएका छन् र अब ठुलो नोक्सानी चराचुरुङ्गी वन्यजन्तुको त अरू कुरा आफ्नो ठाउँमा छँदैछ भने अब नेपालको कानुनले के भन्ने हो? एउटा रुख बारीको डेलमा रुख काट्नेलाई चाहिँ जेल हाल्ने। अब यो हाइड्रो पावरले को कारणले गर्दाखेरि यत्रो नोक्सानी भएको छ र सबैले कराउँदाखेरि।
सोमबारको बैठकमा सबैभन्दा बढी गृहमन्त्री रमेश लेखक सांसदहरूको घेरामा परे। प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप गरेको र अन्तर्जातीय विवाहमा गृहमन्त्रीको भूमिकालाई लिएर सांसदहरूले उनलाई निशाना बनाए। रास्वपा सांसद सुमना श्रेष्ठले आइतबार प्रहरी विधेयकमाथि छलफल गर्दै गर्दा राजनीतिक नियतमा शङ्का नगर्नुहोस् भन्ने गृहमन्त्रीको भनाइलाई स्मरण गराउँदै आइतबार राति नै राजनीतिक हस्तक्षेप भएको र राजनीतिक थिचोमिचोका आधारमा एकजना एआइजीलाई राजीनामा गर्न लगाएको विषय उठाइन्। राज्यले नै संविधान नमानेको अर्का रास्वपा सांसद सन्तोष परियारले आरोप लगाए। हरेक वर्ष प्रेम गरेकै कारण दलितहरू उठीबास लाग्नुपर्ने परिस्थितिको सिर्जना हुँदा राज्यका संयन्त्रहरू नै दलितका अधिकार कुल्चिन प्रयोग भएको भन्दै असन्तुष्टि पोखे।
हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले वन तथा वातावरण मन्त्रालयको नाम फेर्न प्रस्ताव गरेका छन्। जलवायु परिवर्तनको बढ्दो प्रभाव न्यूनीकरणका निम्ति मन्त्रालयले ध्यान दिनुपर्ने बताएका उनले वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरलाई मन्त्रालयको नाम फेरेर जलवायु परिवर्तन राख्न सुझाए।
रूपले सारको प्रतिनिधित्व गर्छ। वन तथा वातावरण मात्र यो मन्त्रालयको नाम छ। त्यसैले वन वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय राखेर सोही अनुसार काम गर्न ढिला भएन मान्य मन्त्रीज्यू।
त्यस्तै सांसद अब्दुल खानले माघ 26 गते कैलालीको बर्दगोरिया गाउँपालिकामा एक किशोरीको बलात्कार भएको घटना उल्लेख गर्दै दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गरे। बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई हिटलरको संज्ञा दिन भ्याए। प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते मङ्गलबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ।